नमस्कार साथीहरू, आजको भिडियो इन्फर्मल छ तर महत्त्वपूर्ण छ, त्यसैले धेरै भूमिका नमानिकन म सिधै विषय प्रवेश गर्छु। जेनजीले सुरु गरेको यो प्रोटेस्ट मुख्य गरी भ्रष्टाचार विरोधी थियो, त्यहीँबाट सुरु भएको थियो। मैले योभन्दा अगाडि बनाएका जति पनि भिडियोहरू छन् र मैले व्यक्त गरेका जति पनि विचारहरू छन् सोसियल मिडियामा, ती पनि भ्रष्टाचार विरोधी नै भिडियोहरू छन्, त्योसँगै सम्बन्धित थिए। त्यही भएर जेनजीले यो माग राखेर प्रोटेस्ट सुरु गर्ने बित्तिकै सायद म जति खुसी भएको अरू कोही पनि थिएन होला। मैले सुन्ने बित्तिकै यसको समर्थन जनाएको थिएँ र सँगसँगै घुसपेट हुन सक्छ है भनेर सचेत पनि गराएको थिएँ। तर अफसोस, घुसपेट भएरै छोड्यो, धन र जनको दुवैको क्षति भयो। अफसोस, सायद संसारमै विरलै हुने घटना यति छोटो अवधिमा सरकारलाई घुँडा टेकाउन सक्ने यो आन्दोलनले खुसी र विस्मत दुवै दिलायो। एउटा तानाशाहको हठको कारण त्यतिका कलिला युवाहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। उनीहरू मर्न जरुरी नै थिएन, मार्न जरुरी नै थिएन। जस जसले गरे यो, जसले आदेश दियो, तिनीहरूलाई भविष्यमा बन्ने सरकारले र न्यायपालिकाले कठघरामा पक्का उभ्याउनेछ। जे नहुनुपर्ने थियो त्यही भयो। लगभग दिउँसोको 1 बजेतिरै सरकारले घुँडा टेकिसकेको थियो त्यो दिन। त्यसपछि सरकारले घुँडा टेकिसकेपछि पनि जे जे आगजनीहरू भए र तोडफोड भए, त्यो पनि सिंहदरबार, अदालत, अख्तियार जस्ता जहाँ जहाँ महत्त्वपूर्ण कागजातहरू छन्, स्पेसल्ली भ्रष्टाचारका कागजातहरू छन्, त्यो ठाउँमा छानी छानी आगो लगाइएको छ। त्यो पनि हुँदै नहुने कुरा भयो। राष्ट्रको सम्पत्तिमा आगजनी र तोडफोड कुनै पनि एङ्गलबाट जतासुकै एउटा धुन कोसिस गरे पनि त्यो क्षम्य छैन। त्यसको पनि लेखाजोखा होला, हुनु पनि पर्छ, कसैलाई पनि उम्किन दिनु हुँदैन त्योबाट। जेसुकै होस्, सम्पत्तिको क्षति त कुनै न कुनै तरिकाले पुरा होला, ती जलेका घरहरू, भत्केका घरहरू फेरि बन्लान्, तर ज्यानको क्षतिको पूर्ति हुन सक्दैन कहिले पनि। त्यसको लागि तानाशाहहरू जसले यो काम गरे तिनीहरूलाई भविष्यमा बन्ने सरकारले र न्यायपालिकाले निसाफ दिलाउनेछ भन्ने आशा गरौँ। लुटपाट र आगजनी सभ्य समाजले कहिले पनि गर्न सक्दैन। अमेरिकामा पनि सन् 2021मा ट्रम्पका समर्थकहरूले यसै गरी भिड क्यापिटल बिल्डिङमा घुसेर हुलदुङ्गा गरेका थिए, कोठा कोठामा गएर तोडफोड र कागजपत्रहरू फालेका थिए। तर त्यो ठाउँमा न त आगजनी भयो न त एकजना मान्छे मर्यो। त्यो ठाउँमा सुरक्षाकर्मीले अपनाएको संयमताको कारणले गर्दाखेरि केही पनि भएन। नेपालमा त्यही भयो, तर आगजनी भयो अनि मान्छेहरू मारिए, जुन खेदजनक छ। अब जाउँ मुख्य कुरातिर। यो 2 दिनभित्रमा मलाई कम्तीमा पनि 20 जना जति जेनजीका प्रतिनिधि हुँ भन्ने साथीहरूले सम्पर्क गर्नुभयो। उहाँहरूका कुरा सुने मैले। सबै अन्यलमा छन्, केही न केही त बोलिदिनु पर्यो भन्ने कुरा आयो। जेनजीको डिस्कोर्ड च्यानलमा गएर हिजो र आज गरेर झन्डै 2 घन्टाभन्दा बढी मैले कुरा सुने। सोसियल मिडियामा आएका समाचारहरू र कन्सपिरेसी थ्योरीहरू पनि पढेँ। बग्रेल्ती कन्सपिरेसी थ्योरीहरू छन् त्यहाँ। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा आएका समाचारहरू पनि हेरेँ, सुने, केही जान्ने बुझ्ने र सरोकारवालाहरूसँग पनि कुरा गरेँ। अनि अहिलेको यो तरल अवस्थामा केही न केही चाहिँ बोल्नै पर्छ भन्ने लागेर बोल्दैछु, ध्यान दिएर सुन्नुहोला। म अरूले गरेको जस्तो कन्सपिरेसीतिर लाग्दिनँ। कसले के गर्यो, कसले घुसपेट गर्यो, कहाँबाट सञ्चालित हुन्, त्यो अहिले म केही पनि भन्न चाहन्न। तर के चाहिँ भन्न चाहन्छु भने अहिलेको अवस्था भनेको सरकार फेल भइसकेको, प्रहरी र प्रशासन फेल भइसकेको, कमान्ड सेनाले हातमा लिएको अवस्था हो। शान्ति र सुव्यवस्था क्रमशः सेनाको कारणले फिर्ता आउँदैछ, फर्किनु पनि पर्छ। यसको लागि नेपाली सेनालाई विशेष धन्यवाद दिन चाहन्छु। सेना हटाउने र सेना घटाउने कुरा राख्नेहरूले अब बुझे होला सायद सेनाको महत्त्व कति छ भन्ने कुरा। नेपाली सेनालाई स्यालुट। इन्डियाले आफ्नो सीमावर्ती क्षेत्रहरूमा, एरियाहरूमा आफ्नो टेरिटोरीको रक्षा गर्ने भन्दै सुरक्षा फौज तैनात गरेका समाचारहरू, क्लिपहरू पनि बाहिरिएका छन्। अनि नेपाली सेनालाई सहयोग माग, हामी सहयोग गर्न तयार छौँ भन्ने आशयको रिक्वेस्ट आयो अरे भन्ने एउटा कन्सपिरेसी थ्योरी पनि बजारमा बाहिरिएको छ। यो तोडफोडमा यसको अथवा त्यसको घुसपेट थियो अरे, फलानाले अराएको अरे भन्ने कन्सपिरेसी थ्योरी पनि आएका छन् बजारमा। यसको मतलब यदि कुनै पनि कारणले नेपाली सेनाले यो हुलदङ्गा र यो तोडफोड कन्ट्रोल गर्न सकेन र प्रहरी र प्रशासन सरकार जस्तै नेपाली सेना पनि विफल भयो भने त्यही बहानामा विदेशी सेना र शान्ति बहालीको न्युमा अरू देशका सेनाहरू नेपाल घुस्ने सम्भावना पनि उत्तिकै छ। यसलाई नकार्न सकिँदैन। धेरै देशमा यो भएको पनि छ। त्यसैले सबै देशभक्त नेपालीहरूले नेपाली सेनालाई यो बेलामा साथ दिनुपर्छ। एउटै मात्रै आशाको केन्द्र भनेको अहिलेको अवस्थामा नेपाली सेना हो, उसलाई विफल बनाउनु हुँदैन। कृपया यो महत्त्वपूर्ण छ। हिजो नेपाली सेनासँग जसका वैरभाव थिए, डिफरेन्सेसहरू थिए, त्यो पन्छाउनुहोस्। नेपाली सेनालाई यो बेलामा सहयोग गर्नुपर्छ सबैले। सबै ठाउँमा सेना र सुरक्षा बल पुग्न सक्दैन। ती ठाउँहरूमा स्थानीय टोल सुरक्षा समितिहरू आफैले बनाएर भए पनि यो तरल अवस्थामा ती ठाउँहरूको सुरक्षा, जनधनको सुरक्षा आफैले गर्नुहोला। यो बेलामा यो अस्तव्यस्तता धेरै दिन टिक्नेवाला छैन, क्रमशः बिस्तारै ठाउँमा आउँछ, पक्का आउँछ। लुटपाट मचिएका र लुटिएका सामानहरू स्थानीय मानिसहरूकै पहलमा घर घरमा गएर त्यसरी चोरिएका सामानहरू फिर्ता गर्दै गरेका समाचारहरू पनि आएका छन्, जुन तारिफयोग्य छ। सबै बदमास मात्रै छैनन् भन्ने यो प्रमाण पनि हो। दोस्रो कुरा, अब के गर्ने त भन्ने कुरा धेरै मानिसहरूमा अलमल भएको देखिन्छ। सबैले आफ्नै आफ्नै रोटी सेक्ने गरेका विचारहरू बाहिर ल्याउँदै गरेका छन्, विशेष गरी पोलिटिकल्ली एफिलिएटेड विचारहरू। ठ्याक्कै त्यसै गरी जेनजीहरू पनि घरमा कसैको एउटा पार्टीमा लाग्ने बुवा आमा होला, अर्कोको अर्को पार्टीमा लाग्ने बुवा आमा होला, इन्फ्लुएन्स पक्कै होला। जेनजीहरू पनि त्यसैको कारणले हुनसक्छ फ्रेगमेन्टेड र सेगमेन्टेड छन्, यताउता बाँडिएको देखिन्छ। कसैले यो पक्षको त कसैले त्यो पक्षको कुरा राखेको अनि सबैजना एकमत हुन नसकेको देखिन्छ। मैले डिस्कोर्डमा पनि त्यही देखेँ, जो जोसँग कुरा गरेँ ठ्याक्कै यस्तै कुरा मैले देखेँ। अर्कोतिर जेनजीका प्रतिनिधिहरू जो जो छन् उनीहरूलाई नै ए यो त फलाना पार्टीको फलाना मान्छेको छोरा रहेछ, त्यो फलाना पार्टीको मान्छेको छोरी रहेछ, यसको समर्थक रहेछ, उसको झोले रहेछ भनेर जेनजी भित्रकै प्रतिनिधिहरूलाई पनि फुटाउने र दोष लगाउने काम सुरु भइसकेको छ। अर्थात् धमिलो पानीमा माछा मार्ने काम सुरु भइसकेको छ। तपाईँहरू जेनजीहरू उमेरले सानो हुनुहुन्छ होला, कलिलो हुनुहुन्छ होला, दीर्घकालसम्म यसले के इम्प्याक्ट पर्छ भन्ने कुरा सायद सोच्न सक्नुहुन्न होला, राजनीतिक रूपमा यो के हो भन्ने कुरा बुझ्नुहुन्न होला, तर बाँकी कुरा मजाले बुझ्न सक्नुहुन्छ। तपाईँहरू वयस्क भइसक्नु भएको छ। संयम राख्नुहोला यो बेलामा, सबभन्दा ठुलो कुरा संयम र होस नगुमाउनु होला। सबैको कुरा सुन्नुहोला, तर अन्तिममा देशको हित केले हुन्छ त्यसमा डिसिजन गर्नुहोला, एकमत हुनुहोला, देश बचाउनु होला। अब देश बचाउने जिम्मा तपाईँहरूको हातमा छ। यसमा मेरो मुख्य सुझाव के हो भने हिजो देशलाई भ्रष्टाचारको आलमा चुर्लुम्म डुबाउनेहरूलाई अब सत्तामा भागीदार गराउनु हुँदैन। पहिला कुरा नयाँ अनुहार, निष्पक्ष र देशको लागि केही गर्छु भन्ने नयाँ अनुहारहरू जति पनि छन् उहाँहरूलाई सामेल गराउनु होला। अन्तरिम मन्त्रीमण्डल गठनको कुरा आउँदैछ, त्यसमा पनि ती पुराना गनाएका मानिसहरू नपरुन्, तिनका झोले चम्चे झ्याम्टेहरू नपरुन्, त्यसमा सतर्क हुनुहोला। बालेन या सुशीला कार्की या अरू कसैको कुरा आउँदैछ, मैले डिस्कोर्डभित्र भोटिङ भएको पनि देखेँ। एउटै मान्छे सबै गुणले परिपूर्ण हुँदैन, सबै मानिसमा केही राम्रा केही नराम्रा गुणहरू हुन्छन्। दुधले धोएको चोखो यो संसारमा कोही पनि छैन, भगवानै पनि भेटिँदैन त्यस्तो। सबैका राम्रा नराम्रा पक्ष हुन्छन्, तर यदि नराम्रा गुणहरूलाई राम्रा गुणहरूले जित्छ र देशप्रति वफादार छ, देशलाई गद्दार गर्दैन भन्ने लाग्छ भने जो भए पनि हुन्छ। यो मध्येमा यो सङ्क्रमणकाल जतिसक्दो चाँडो टुङ्गिनु पर्यो। विदेशीले राज गर्नुभन्दा एउटा नेपालीमै भरोसा गर्नुपर्छ। कम्तीमा नेपालीलाई त देशको माया हुन्छ। सर्वदलीय सरकारको पनि कुरा आउँदैछ, यसमा नअल्मलिनु होला। अहिले दलीय सरकार होइन, पुराका पुरा नागरिक सरकार, स्वतन्त्र सरकार बन्नुपर्छ, जसमा सकेसम्म 50% अथवा त्योभन्दा बढी नयाँ युवाहरूको प्रतिनिधित्व हुनुपर्छ। हिजोका राजनीतिक दलका एकजना पनि मान्छे रहनु हुँदैन त्यसमा। बाहिर बसेर कसैले अभिभावकत्व ग्रहण गर्छ भने ठिक छ, तर प्रत्यक्ष सहभागिता हुनु हुँदैन। उनीहरूकै कारणले देश आज यो दलदलमा फसेको हो। दोस्रो, 6 महिनाभित्रमा निर्वाचन हुने कुरा हुँदैछ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अहिलेकै निर्वाचन प्रणाली हाम्रो संविधान अनुसार, हाम्रो कानुन अनुसार जुन निर्वाचन प्रणाली छ, इलेक्सन सिस्टम छ, त्यही पद्धति अनुसार अब निर्वाचन हुने हो भने जोसुकैले निर्वाचन गरे पनि भागबन्डाको राजनीति फेरि पनि फिर्ता आउनेछ। यिनै हिजो गनाएका मान्छेहरू भागबन्डा गरेर तँ फलान ठाउँमा मलाई सघा, म फलान ठाउँमा तँलाई सघाउँछु भनेर यिनै अनुहार दोहोरिएर आउँछन् फेरि। र राज्य सत्ता हाइज्याक गरेर तपाईँहरूलाई नै फुटेजहरू हेरी हेरी यही रहेछ हिजो हुलदङ्गा मचाउने, आगो लगाउने भनेर तपाईँहरूलाई नै जेलमा कोच्न बेर छैन। त्यस पछाडि चनाखो रहनु होला, तिनीहरूले टाउको उठाउन पाउनु हुँदैन। अब नयाँ अनुहार आउनुपर्छ, नयाँ विचार आउनुपर्छ, नयाँ शक्ति आउनुपर्छ। यसको लागि निर्वाचन प्रणाली परिवर्तन हुनैपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि कुरा आउँदैछ। त्यो सँगसँगै सांसदहरू भनेका कानुन बनाउन आएका हुन्, ल मेकरहरू हुन्, उनीहरूले मन्त्री बन्न पाउनु हुँदैन। मन्त्रीमा जाने बित्तिकै भ्रष्टाचार बढ्छ। मन्त्री बन्ने हो भने सांसद पदबाट राजीनामा दिनुपर्छ, क्लियर। दुई पटकभन्दा बढी प्रधानमन्त्री जस्ता उच्च पदहरूमा बस्न नपाउने व्यवस्था गर्नुपर्छ। एउटै मान्छे एकभन्दा बढी पदमा एकै समयमा बस्न नपाउने, जस्तो योभन्दा अगाडि त्यही मान्छे एउटा दलको अध्यक्ष पनि छ अनि त्यही मान्छे प्रधानमन्त्री पनि चलाएको छ, त्यो तानाशाह भएको हामीले देखिसकेका छौँ। त्यस्तै मान्छेहरूको कारण देश आज बलेको हो, त्यो फेरि दोहोरिन दिनु हुँदैन। कम्प्लिट सेपरेसन अफ पावर, अर्थात् न्यायपालिकालाई राजनीतिकबाट पूर्ण रूपमा फरक राख्नै पर्छ, जसले गर्दाखेरि राजनीतिक दलले गरेका कर्तुतहरू, भ्रष्टाचारका कर्तुतहरू अदालतले स्ट्रेट फरवर्ड रोक्न सकोस्, कसैको पनि डर नभइकन। अदालत स्वतन्त्र नभएर पनि आजको यो अवस्था आएको हो, त्यो बन्द हुनैपर्छ। अनि अख्तियार जस्ता निकायहरूमा पनि राजनीतिक घुसपेट र राजनीतिक नियुक्ति हुन दिनु हुँदैन, त्यसको पनि व्यवस्था गर्नुपर्छ संविधानमै, कानुनमै। राइट टु रिजेक्ट, अर्थात् माथि उठेका उम्मेदवारहरूमध्येमा म कसैलाई पनि भोट दिन्न भन्ने व्यवस्था हुनु पर्यो। र राइट टु रिकल, भोट दिएर चुनाव जितेर गइसकेको छ भने पनि एउटा निर्वाचन क्षेत्रका निश्चित प्रतिशत जनताले यो मान्छेले खराब काम गर्यो, मेरो प्रतिनिधि हो, फिर्ता बोलाइ पाऊँ भन्दाखेरि उसलाई फिर्ता बोलाउने अधिकार हुनुपर्छ मान्छेहरूमा, राइट टु रिकल। यो बारे मैले एउटा फुल लेन्थको भिडियो नै बनाइसकेको छु, त्यो भिडियो हेर्नु होला। यहाँ थम्बनेलमा ज्ञानेन्द्रको फोटो देखेर धेरैले यो राजावादी भिडियो पो रहेछ भनेर नहेरेको पनि देखेको छु मैले। त्यो राजावादी भिडियो होइन, देशलाई चाहिने भिडियो हो, एकपटक हेर्नु होला। अनि त्यो भिडियोभित्र अहिले तपाईँहरूको मुख्य मुद्दा जे छ तिनै मुद्दाहरू मैले त्यही बेलामा उठाइसकेको थिएँ, त्यो हेर्नु होला, इम्पोर्टेन्ट कुरा छ। अझ यसको मुख्य शर्त अहिलेसम्म भएका सबै भ्रष्टाचारका फाइलहरू त्यसलाई खोलेर फास्ट ट्र्याकबाट निर्णय गर्ने, दोषी जो जो देखिन्छन् तिनीहरूका सम्पत्ति जफत गर्ने, कारवाही गर्ने र जिन्दगीभर तिनीहरूलाई अब पदमा फिर्ता नआउने व्यवस्था गर्नुपर्छ। 2046 पछाडि, 2063 पछाडि जति पनि उच्च ओहदामा मान्छेहरू बसेका छन् तिनको सम्पत्ति छानबिन गर्नुपर्छ, उच्च स्तरीय आयोग बनाएर जसको सम्पत्ति चाहिने भन्दा बढी दरले अनएक्सपेक्टेडली इन्क्रिज भएको छ तिनीहरूको सम्पत्ति स्रोत खोलेर आउने राष्ट्रियकरण गर्नुपर्छ, त्यसलाई देश विकासमा लगाउनुपर्छ, पुनर्निर्माणमा लगाउनुपर्छ। भ्रष्टहरूले विदेशमा लगेर थुपारेको सम्पत्तिको बारेमा मैले धेरैवटा भिडियोहरू बनाएको छु। त्यसलाई सरकारले नै पहल गरेको खण्डमा स्वदेशमा ल्याउन र देश विकासमा लगाउन सम्भव छ, त्यो कुरो मैले त्यसमै बताइसकेको छु, त्यो हेर्नुहोला। त्यो पैसा पनि स्वदेशमा ल्याउनुपर्छ। अनि कसैले पनि कर्मचारी होस्, राजनीतिज्ञ होस्, पत्रकार होस्, शिक्षक होस्, पुलिस होस्, जोसुकै होस्, भ्रष्टाचार गरेको प्रमाणित भयो भने आजीवन त्यो पोस्टमा फेरि फिर्ता बस्न नपाउने र कडाभन्दा कडा कारवाही हुने व्यवस्था हुनुपर्छ। भ्रष्टाचारमा शून्य सहनशीलता, अहिलेसम्म भ्रष्टाचारमा शून्य सहनशीलता थियो, त्यो हटाउनुपर्छ। यो सब गर्नको लागि अहिलेको संविधान संशोधन नगरी हुँदैन। अब हेर्नुहोस् मुख्य गाँठी कुरा, अहिलेको संविधानले त्यही पुरानै कुरीतिहरूलाई निरन्तरता दिने हो। नयाँ सरकार मात्रै बनेर संविधान परिवर्तन भएन भने यो काम गर्न सम्भवै छैन। नयाँ अनुहार मात्रै आउने हुन्, पुरानो बोतलमा नयाँ रक्सी, त्यसले देश विकास हुँदैन। अब संविधानै संशोधन गर्ने कसरी त? त्यसको लागि एउटा विज्ञ टोली बनाउनु पर्यो र छलफल चलाउनु पर्यो। संविधानमा के के कुरा संशोधन गर्ने, स्क्रैप गर्ने भन्दा पनि संशोधन ठिक हो भन्ने मेरो नितान्त व्यक्तिगत धारणा। अनि याद रहोस्, संशोधित संविधान जुन बन्छ त्यो डेमोक्रेटिक हुनैपर्छ। अब अर्को अधिनायकवाद त्यो संविधानबाट नजन्मियोस्, त्यसमा हामी ध्यान दिनुपर्छ। अब प्रजातन्त्रको नाममा अधिनायकवाद लादिनु हुँदैन। सारांशमा ध्वस्त भएका हिरोसिमा र नागासाकी केही वर्षभित्रमै त्यहीँभित्रका मान्छेहरूले बनाए, पहिलाको भन्दा राम्रो बनाए। नेपाल सिद्धिएको छैन, दुई चारवटा बिल्डिङ जलेका छन्, कागजपत्रहरू केही ध्वस्त भएका छन्, सबै ध्वस्त भएका छैनन्। डेटा सेन्टरमा अझै पनि केही डेटाहरू बाँकी छन्, रिकभर गर्न सक्ने सम्भावना छ, कुनै डकुमेन्टहरू क्लाउडमा छन्, फाइन, फिर्ता होला, कति फिर्ता होला, कति फिर्ता नहोला, तर बनाउन सकिन्छ, सिद्धिएको छैन। त्यति कुरा याद गर्नुहोला। नेपालीले नै बनाउन सक्छन् त्यो काम। त्यसको लागि राजनीतिक स्थिरता चाहिन्छ, भ्रष्टाचारको उन्मूलन एक नम्बर माग हुनुपर्छ सबैको, त्यो कुरा नभुल्नुहोला। अब देश तपाईँहरूको हातमा छ, तपाईँ आफूहरू चाहिँ कन्ट्यामिनेटेड नहुनुहोला। Once again salute for whatever change you have brought. घुसपेठियाहरू जो छन् तिनीहरूको पहिचान र कारवाही अब बन्ने सरकारले पक्का गर्नेछ। म यो बारेमा डिटेलमा सबै कुरा मिलाएर अर्को एउटा भिडियो लिएर आउनेछु। प्लिज ठन्डा दिमागले सोच्नुहोस्, देशलाई पहिला सोच्नुहोस्। देश बच्यो भने मात्रै हामी बच्छौँ, नेपाल बच्छ। यो कुरा दिमागमा राख्नुहोला। यो लिक्विड सिचुएसन धेरै लामो समयसम्म नबसोस्। मलाई बिदा दिनुहोस् अहिलेलाई। धन्यवाद। Thank you.